कल्पना गर्नुस्, एउटा यस्तो शक्ति जुन कहिले थाक्दैन, बिर्सिँदैन, रिसाउँदैन, गुनासो गर्दैन, तलब माग्दैन, तर सधैँ तपाईको सेवामा हरपल उत्कृष्टताको खोजीमा तत्पर रहन्छ। एक यान्त्रिक चेतना जो मानव जस्तै सोच्छ, तर्क गर्छ, विश्लेषण गर्छ र निर्णय लिन्छ, तर त्यो मानव होइन। यही हो कृत्रिम बौद्धिकता भनेको। एआई मानव इतिहासको सबैभन्दा क्रान्तिकारी सोच, मानव भविष्यको चाबी, जसले हरेक समस्याका तालाहरू खोल्दछ। एउटा यस्तो रोमाञ्चक प्रविधि जसले हाम्रो सपनालाई केवल सम्भावना होइन, वास्तविकता बनाइदिन्छ। कृत्रिम बौद्धिकता वा एआई यस्तो प्रविधि हो जसले आजको विश्वमा तहल्का मचाइरहेको छ। सन् 2022 देखि व्यापक रूपमा प्रयोग हुँदै आएको यो वैज्ञानिक चमत्कारले लगभग सबै क्षेत्रमा क्रान्ति नै ल्याएको छ। त्यसो भए एआई वास्तवमा के हो? यसले कसरी काम गर्छ? यसले हाम्रो जीवनमा के कस्ता परिवर्तन ल्याउँछ? अनि भविष्यमा यसको प्रयोगले कस्ता खालको अवसर, चुनौती र खतराहरू आउन सक्छ? आउनुहोस्, आजको यस कार्यक्रममा एआई बारे तथ्यगत रूपमा विस्तृत र गहिरो विश्लेषण गरौँ। एआई त्यस्तो कम्प्युटर प्रणाली वा सफ्टवेयर हो जसले मानव जस्तो गरी सोच्न, सिक्न, बुझ्न, निर्णय लिन र समस्याको समाधान गर्न सक्दछ। यदि कुनै यन्त्रमा मानव मस्तिष्कले जस्तै गरी तथ्याङ्क तथा सूचना लिने, सोच विचार गर्ने, तर्क गर्ने, विश्लेषण गर्ने र निष्कर्ष निकाल्न सक्ने क्षमता विकास गराइन्छ भने त्यो नै एआई। तसर्थ एआईले जटिलभन्दा जटिल काम अत्यन्त छिटो, सजिलो र प्रभावकारी रूपमा गर्न सक्छ। एक दुई दशक अघि हामीले कल्पना समेत नगरेका कुराहरू आज एआईको प्रयोगले क्षणभरमा यथार्थमा गरिदिन्छ। जस्तै सेल्फ ड्राइभिङ कारहरू, ChatGPT, DeepSeek, Grok, Microsoft Copilot, Replika, Siri, Alexa, Google Assistant, Midjourney, Synthesia, Suno, Squirrel, Dreambox Learning, Darktrace Detect Cyber Security, Health AI, IBM Watson Health, PayPal fraud detection software, Shopify Magic, NVIDIA ACE, Inworld AI, AI Robotics and Space, Aegis, Simon आदि। एआई अहिले पनि भ्रूण अवस्थामै छ, जसको कारण यसले पूर्ण रूपमा विकसित हुन अझ धेरै लामो समय यात्रा गर्न बाँकी छ। हाल हामीले प्रयोग गरिरहेको कृत्रिमबुद्धिमत्ता प्राय न्यारो एआई अर्थात् जुन विशेष कार्यको लागि मात्र दक्ष हुन्छ त्यो हो। भविष्यमा यसले क्रमशः जेनरल एआई अर्थात् एजीआई को रूप लिनेछ, जसले मानव सरह बौद्धिक क्षमता राख्नेछ। त्यसपछि आउनेछ सुपर एआई, जुन मानव बुद्धिलाई पनि मात दिने अत्यन्त विकसित अवस्था हुनेछ। वास्तवमा एआई भनेको मेसिनमा मानिसको दिमागी क्षमता भरेर मेसिनलाई मानिसले जस्तै गरी सोच्न सक्षम बनाउनु हो। यो प्रविधिलाई सजिलोसँग बुझ्नको लागि तपाईँ आर्टिफिसियल इन्टेलिजेन्सले कसरी काम गर्छ भन्ने कुरा जान्नु जरुरी छ। अब एआईले काम गर्नको लागि के के चाहिन्छ त, त्यसबारे चर्चा गरौँ। एआई को लागि आधारभूत पूर्वाधारको रूपमा द्रुत गतिको इन्टरनेट जस्तै 5G, 6G, IoT, सफ्टवेयरमा आधारित नेटवर्क, फुल फाइबर नेटवर्क, शक्तिशाली ग्राफिक प्रोसेसिङ युनिट जसलाई हामी GPU भन्छौँ तथा विशाल डाटा सेन्टरहरू आवश्यक पर्छ। यसका साथै एडभान्स एल्गोरिथम पनि आवश्यक छ जसले धेरैभन्दा धेरै डेटाहरूलाई बहुस्तरमा द्रुत गतिमा संश्लेषण गर्ने काम गर्छ। मानिसमा भएको क्षमतालाई प्रोग्रामिङ मार्फत मेसिनमा नक्कल गरिसकेपछि जब यसले मानिसको जस्तै सोच्ने र क्रियाकलाप गर्न थाल्छ तब त्यसलाई आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ। एआईले हाम्रो जीवन र काम गर्ने तरिकामा परिवर्तन ल्याएको मात्र छैन, शिक्षा, स्वास्थ्य, यातायात, विज्ञान, कला, उद्योग, कल कारखाना, मनोरञ्जन लगायत हरेक क्षेत्रमा उल्लेख्य रूपमा आमूल परिवर्तन ल्याएको छ। एआई को प्रयोग खानी उद्योगदेखि अन्तरिक्ष यात्रासम्म भइरहेको छ। सेयर बजार, बिमा कम्पनी, बैंक तथा वित्तीय संस्था, वस्तु खरिद बिक्री, वस्तु उत्पादन लगायत मानवका अधिकांश आर्थिक गतिविधिमा आजकल एआई प्रयोग भइरहेको छ। अब एआई को सुरुवात कसरी भयो सो सम्बन्धी बुझौँ। एआई को ऐतिहासिक पृष्ठभूमिबारे चर्चा गर्दा सन् 1950मा बेलायती गणितज्ञ एलन टरिङ, जसले थिङ्किङ मेसिनको कन्सेप्ट पहिलो पटक ल्याए, उनैलाई यसको श्रेय जान्छ। एलन टरिङले कम्प्युटिङ मेसिनरी र इन्टेलिजेन्स शीर्षकमा एउटा पेपर निकाल्नुभयो, जसमा उहाँले के मेसिनले सोच्न सक्छ भन्ने प्रश्नको जाँच गर्नुभयो। ट्युरिङको जवाफ सक्छ भन्ने आयो। उहाँले भविष्यवाणी गर्नुभयो, 21औं शताब्दीको सुरुवातमा मेसिनले बौद्धिकताको परीक्षण उत्तीर्ण गर्न सक्षम हुनेछ। यसलाई नै एआईको विकासको सैद्धान्तिक जगको रूपमा मान्न सकिन्छ। एआईको औपचारिक अवधारणा भने सन् 1956मा न्यू ह्याम्पसायरको डर्टमाउथ कलेजमा डर्टमाउथ कन्फरेन्स हुन गयो। सो सम्मेलनपछि यसको औपचारिक थालनी भएको हो। सम्मेलनमा जोन म्याकार्थीले एआईको बारेमा व्याख्या गर्नुभएको थियो। उहाँले पहिलो पटक कृत्रिम बौद्धिकता वा एआईको प्रयोग गरेको हुनाले उहाँलाई एआईको पिता भनेर चिनिन्छ। त्यसपछि 1997मा आइबिएमको डिप ब्लू कम्प्युटरले चेसको विश्वविजेता ग्यारी क्यास्परोभलाई हराएपछि मेसिन लर्निङको अवधारणा आयो र आर्टिफिसियल इन्टेलिजेन्सको क्षेत्रमा नयाँ अध्याय नै सुरुवात भयो। केनेडियन नोबेल प्राइज विजेता जेफ्री हिन्टनले एआईको क्षेत्रमा नयाँ आयामहरू थपे, जसले गर्दा एआईको धर्मपिता, गडफादर अफ एआई भनेर उनलाई चिनिन्छ। विशेष गरी डिप लर्निङको विकासमा उनले दिएको योगदान उल्लेखनीय छ। उहाँको काममा आधुनिक कृत्रिम बुद्धिमत्ता एआईलाई नयाँ उचाइमा पुर्याएको छ, विशेषतः आर्टिफिसियल न्युरल नेटवर्कको विकास मार्फत। त्यसै गरी अन्य महत्त्वपूर्ण वैज्ञानिकहरूमा मार्भिन मिन्स्की, फिफी ली, स्याम अल्टम्यान आदि पर्दछन्। 2022 नोभेम्बरमा सार्वजनिक भएको एआई च्याट जीपीटीले विश्वमा निकै नै तहल्का मचाएपछि यस सम्बन्धी व्यापक अध्ययन र अनुसन्धान हुन थालेको छ। अब हामी एआईले कसरी काम गर्छ सो बारे विस्तृतमा बुझौँ। एआईले आफ्नो कार्य सम्पादनको लागि विभिन्न प्रविधिहरूको संयोजन गर्छ, जसमा machine learning, deep learning, artificial neural networks, cognitive computing र नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ, जसलाई हामी छोटकरीमा एनएलपी भन्छौँ, त्यो नै प्रमुख छन्। सर्वप्रथम एआई प्रणालीले विभिन्न प्रकारको तथ्य, तथ्याङ्क र सूचना विशाल मात्रामा फिड गरिन्छ। ती तथ्याङ्कहरूलाई एआईले अध्ययन गर्दै पाठ, ध्वनि, तस्बिर, स्क्रिप्ट आदि ढाँचाहरूमा मोडलिङ वा प्याटर्न तयार गर्छ। त्यसपछि एआई प्रणालीले ती मोडलहरूको प्रयोग गर्दै विभिन्न डेटा सेटहरूलाई विश्लेषण, संश्लेषण र व्याख्या गर्छ र प्राप्त नतिजाहरूको अर्थ निकाल्छ। अन्ततः ती प्रक्रिया गरिसकेपछि प्रयोगकर्तालाई उत्तर वा समाधान दिने गर्दछ। एआईको सम्पूर्ण कार्यप्रणाली मानव मस्तिष्कको सोच्ने, सिक्ने र निर्णय गर्ने क्षमताको साङ्केतिक अनुकरण हो भन्दा फरक पर्दैन, जसले गर्दा यो प्रणाली दिन प्रतिदिन अझै बढी बुद्धिमान र सशक्त हुँदै गइरहेको छ। यसको सिकाइ प्रक्रिया मानव सिकाइसँग समानान्तर हुने भएकोले एआईलाई स्मार्ट प्रविधिको रूपमा चिनिएको हो। सुरुवातमा एआईलाई पहिलेबाट अधिकतम तथ्याङ्कको प्रयोग गरेर सिकाइन्छ। उदाहरणको लागि बाघ र सिंह छुट्याउन चाहिएको खण्डमा एआईलाई धेरै बाघ र सिंहका तस्बिरहरू देखाइन्छ, जससँग तिनीहरूको नाम लेखिएको हुन्छ। यस चरणलाई हामी सुपरभाइज्ड लर्निङ अर्थात् निगरानीयुक्त सिकाइ भन्छौँ, जहाँ एआईले मानवीय सहयोगद्वारा प्रशिक्षित गरिन्छ। एकचोटि आधारभूत ढाँचाहरू सिकेपछि एआईले आफूले प्राप्त गरेको नयाँ डेटालाई स्वचालित रूपमा वर्गीकरण, समूहकरण र विश्लेषण गर्न थाल्छ। त्यस प्रक्रियामा उसले आफ्नै ढङ्गले समानताहरू पत्ता लगाएर निर्णय गर्छ। यस्तो स्वतन्त्र सिकाइ प्रक्रियालाई हामी अनसुपरभाइज्ड लर्निङ भनेर भन्छौँ। एआई प्रशिक्षणको अर्को रूप रिइन्फोर्समेन्ट लर्निङ, जसमा उसले आफ्नो कार्यको सफलताको आधारमा पुरस्कार र दण्ड प्राप्त गर्छ। यो विधि भिडियो गेम, रोबोटिक्स र स्वचालित प्रणालीहरूमा प्राय प्रयोग हुन्छ। यसले एआईलाई वातावरणसँग अन्तर्क्रिया गर्दै सुधार गर्न सिकाउँछ। यसरी एआई केवल आदेश पालन गर्ने प्रविधि मात्र होइन, समस्या बुझ्ने, समाधान खोज्ने र आफै सुधार गर्ने एक प्रगतिशील प्रणाली हो, जसले मानव सोच र व्यवहारको अनुकरण गर्दै हाम्रो जीवनको हरेक क्षेत्रलाई नयाँ उचाइमा पुर्याउँदैछ। अब हामी एआईका फाइदाहरू र यसका चुनौतीहरू अनि खतराहरूबारे चर्चा गर्नेछौँ। एआई केवल मेसिन र कोडको संयोजन मात्र होइन, हाम्रो जीवनलाई सुविधायुक्त, स्मार्ट र समृद्ध बनाउने शक्तिशाली साधन पनि हो। चाहे स्वास्थ्य, शिक्षा वा दैनिक जीवन किन नहोस्, एआईले हामीलाई नयाँ उचाइमा पुर्याइरहेको छ। एआईको प्रयोगले कुनै पनि काम छिटो, सजिलो र प्रभावकारी रूपमा सम्पन्न गर्न मद्दत गर्छ। जस्तै एआईले कला साहित्यमा नयाँ सङ्गीत, चित्रकला, रचनात्मक कृतिहरू आदि सृजना गरेर सहयोग गर्छ। त्यस्तै स्वास्थ्य क्षेत्र अन्तर्गत क्यान्सर, मुटु रोग जस्ता जटिल रोग पहिचान गर्न, औषधि अनुसन्धान र विकास गर्न, एआईमा आधारित रोबोटले सर्जरी गर्न, व्यक्तिगत स्वास्थ्य सहायतामा मद्दत गर्छ। त्यस्तै शिक्षा क्षेत्र अन्तर्गत अनलाइन स्मार्ट शिक्षा प्रणाली, डिजिटल शिक्षण विधि, व्यक्तिगत अध्ययन सुझावहरू, भाषा अनुवाद गर्ने, शिक्षकविहीन अध्यापन आदिको पनि काम गर्छ। त्यसै गरी कृषि क्षेत्रमा पनि एआईको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। जस्तै स्मार्ट ड्रोन सेन्सरहरूको प्रयोग गरी खेती गर्ने, माटोको गुणस्तर विश्लेषण गर्ने, रोग तथा किरा व्यवस्थापनको लगायतमा काम गर्न सक्छ। त्यस्तै व्यावसायिक क्षेत्रमा सेयर बजार भविष्यवाणी गर्ने, अनलाइन ग्राहक सेवा र जोखिम व्यवस्थापनमा काम गर्न सक्छ। एआईले यातायात र स्वचालन सम्बन्धी क्षेत्रमा पनि सहयोग पुर्याउन सक्छ। जस्तै स्वचालित गाडीहरू, ट्राफिक व्यवस्थापन प्रणाली, स्मार्ट नेभिगेसन सिस्टम आदिमा सहयोग पुर्याउँछ। त्यस्तै साइबर र सैन्य क्षेत्रमा पनि एआईको व्यापक प्रयोग हुन्छ। जस्तै स्वचालित ड्रोन तथा रोबोट, साइबर सुरक्षा, अनुहार पहिचान प्रणाली आदि। एआईले घरायसी तथा व्यक्तिगत सहायकको रूपमा पनि काम गर्न सक्छ। कानुनी क्षेत्रमा समेत एआईको भूमिका हुन सक्छ। कानुनी दस्तावेजहरूको विश्लेषण गर्ने, विषयको अध्ययन तथा निर्णय सहयोग गर्न पनि एआईले काम गर्छ। साथै एआईले अनुसन्धान र विकास अन्तर्गत वैज्ञानिक अनुसन्धान र डेटा विश्लेषण तथा भविष्यवाणी गर्न पनि सहयोग गर्छ। आजकल मानिसले प्रयोग गर्ने अधिकांश उपकरणहरू जस्तो स्मार्टफोन, स्मार्ट वाच, कम्प्युटर आदिमा एआईको प्रयोग भएको छ। एआईको प्रयोग दिन प्रतिदिन बढ्दै गइरहेको छ र यसले मानव जीवनलाई अझ बढी सहज र प्रविधि मित्र बनाएको छ। Alphabet, Microsoft, Meta, Tesla, Amazon जस्ता ठूला कम्पनीहरूले अहिले एआईको व्यापक प्रयोग गरिरहेका छन्। अब चर्चा गरौँ एआईले निम्त्याउने बेफाइदा र चुनौतीबारे। एआईले फाइदासँग विभिन्न सामाजिक, नैतिक र गोपनीयता सम्बन्धी चुनौतीहरू पनि लिएर आएको छ। एआईले विशेष गरी बेरोजगार बढाउने, मानिसको सृजनात्मक क्षमतालाई नष्ट गरिदिने, स्थानीय संस्कृति र मौलिकता मेटाउने, मानव मूल्य र नैतिकतामा ह्रास ल्याउने, धनी र गरिब बीच ठूलो वर्गान्तर बढाउने, मानिसहरूलाई अल्छी र सुविधाभोगी अनि विलासी बनाउने र अन्तत मेसिनद्वारा मानिस निर्देशित हुने सम्मका खतराहरू बढेको देखिन्छ। कृत्रिमबुद्धिमत्ताको तीव्र विकासले मानव सभ्यतालाई एक नयाँ युगमा प्रवेश गराएको छ, तर यस सँगसँगै यसले गम्भीर सामाजिक, नैतिक र सुरक्षा सम्बन्धी चुनौतीहरू पनि जन्माइरहेको छ। पारम्परिक उद्योग र पेसामा व्यापक स्वचालनको प्रवेशसँगै लाखौं रोजगार अवसरहरू विस्थापित हुने जोखिम प्रबल हुँदै गएको छ, जसले सामाजिक असमानता र आर्थिक तनाव निम्त्याउने सम्भावना बढाइरहेको छ। एआईको प्रयोगले व्यक्तिगत गोपनीयता पनि गहिरो प्रश्न उठाएको छ। प्रयोगकर्ताको व्यक्तिगत डाटा सङ्कलन, विश्लेषण र प्रयोग कसरी भइरहेको छ भन्नेबारे पारदर्शिताको अभावमा व्यक्तिगत स्वतन्त्रताको सीमामा हस्तक्षेप गर्न सक्छ। त्यस्तै गरी एआईद्वारा गरिने निर्णयहरू जसमा मानवीय संवेदना र नैतिक विवेकको अनुपस्थिति रहन्छ, त्यो प्रश्नको घेरामा आइरहेको छ। उदाहरणको लागि स्वतन्त्रता, निष्पक्षता र उत्तरदायित्वको मापन कसरी गर्ने भन्ने प्रष्ट रूपमा दिशानिर्देश गर्न अझै बाँकी छ। यति मात्र होइन, गलत सूचना वा मिसइन्फर्मेसन र अफवाहहरू फैलाउने प्रक्रियामा पनि एआई एक शक्तिशाली तर खतरनाक माध्यम बन्न सक्ने सम्भावना देखिएको छ। पछिल्लो दिनहरूमा डिपफेक प्रविधिको अत्याधिक दुरुपयोग भइरहेको छ, जहाँ अनुहार परिवर्तन गरी बनाइने नक्कली भिडियोहरूको प्रयोग गरी व्यक्तिलाई बदनाम गर्ने, अपमान गर्ने वा ब्ल्याकमेल गर्ने सम्मका गतिविधिहरू समाजमा भइरहेका छन्। यस्ता भिडियोहरू यति यथार्थपरक देखिन्छ कि आम दर्शकले वास्तविक र कृत्रिम बीचको भेद छुट्याउनै सक्दैन। यसले केवल व्यक्तिगत चरित्र हत्या मात्र होइन, सार्वजनिक विश्वास र सामाजिक स्थिरतामा समेत गम्भीर असर पार्दछ। साइबर सुरक्षाको दृष्टिकोणले पनि एआईले नयाँ जोखिमहरू ल्याएको छ। एआई प्रणालीहरू स्वयं साइबर आक्रमणको लक्ष्य बन्न सक्छन्, जसको परिणामस्वरूप संवेदनशील डाटा चुहावट हुने, प्रणाली दुरुपयोग हुने र ठूला सुरक्षा जन्य सङ्कट उत्पन्न हुन सक्छ। यी सबै जटिल चुनौतीहरूको प्रभावकारी सम्बोधनको लागि आवश्यक छ एआई विकासमा पारदर्शिता, जिम्मेवार डिजाइन, बलियो नियमन, र नैतिक मापदण्डको कठोर पालना। केवल प्रविधिको प्रगति पर्याप्त छैन, यसको प्रयोग मानवीय गरिमा, सामाजिक न्याय र सुरक्षित भविष्यलाई सुनिश्चित गर्न अभिप्रेरित हुनुपर्छ। एआई प्रविधिको अनियन्त्रित प्रयोगबारे विभिन्न वैज्ञानिकहरूले समय समयमा सचेत पनि गराएका छन्। विश्व प्रसिद्ध वैज्ञानिकहरू आइन्स्टाइन पछिको महान भौतिकशास्त्री स्टिफन हकिङ, प्रविधि द्रष्टा बिल गेट्स र उद्यमशील प्रतिभाका पर्याय एलन मस्क आदि सबैले एआईको अनियन्त्रित विकास मानव सभ्यताका लागि गम्भीर चुनौती बन्ने चेतावनी दिएका छन्। धार्मिक ग्रन्थ निर्माण जस्ता संवेदनशील क्षेत्रमा एआईको प्रयोगले कट्टर विचारधाराको उदय सम्भावना हुने खतरा विज्ञहरूले औलाइरहेका छन् भने अर्थशास्त्रीहरू दीर्घकालीन बेरोजगारको भयले चिन्तित छन्। ओपन एआई र गुगल डिपमाइन्डको शीर्ष वैज्ञानिकहरू जस्तै जफ्रे हिन्टन समेतले हकिङकै भनाइ दोहोर्याउँदै भनेका छन्, यदि एआई पूर्ण रूपमा स्वतन्त्र भयो भने मानव अस्तित्व नै सङ्कटमा पर्न सक्ने गम्भीर आशंका व्यक्त गरेका छन्, किनभने मेसिनको गतिको सामना जैविक मानवले कदापि गर्न सक्दैन। अब अन्त्यमा आजको डिजिटल युगमा कृत्रिम बुद्धिमत्ताको उपयोगलाई प्रभावकारी बनाउन प्रम्प्ट इन्जिनियरिङ एक अत्यावश्यक सिपको रूपमा उदाएको छ। विशेष गरी ग्राफिक डिजाइन, सामग्री सृजना र डिजिटल उत्पादन क्षेत्रमा यसको माग आकाशिएको छ। विश्वव्यापी रूपमा लाखौं रोजगारहरू यस नयाँ विधामा सृजना भइरहेको छन्, जसको मूलभूत शर्त भनेको मेसिनसँग प्रभावकारी संवाद गर्ने क्षमता बढाउनु हो। सारांशमा भन्नुपर्दा एआई स्वयंले त स्वतन्त्र रूपमा सोच्दैन, यसलाई मार्गदर्शन गर्ने कुशल मानव हात आवश्यक पर्छ। यही प्रसङ्गमा प्रम्प्ट इन्जिनियरहरू एआईको सृजनात्मक सम्भावनाहरूको मार्गदर्शक बन्दै नयाँ पेसागत परिभाषा निर्माण गर्न गइरहेका छन्। हुन त एआईको प्रवेशले केही परम्परागत रोजगारहरूमा अवरोध उत्पन्न गरिरहेको छ, तर यसको अर्को पाटो अझ रोचक छ। एआईले नयाँ सिप र अवसरहरूको जग बसालिरहेको छ। नयाँ पुस्तामा रचनात्मक प्रतिभाहरू जस्तै नयाँ कन्टेन्टहरू लेख्ने, एआई उपकरणको सहयोगबाट आफ्नो क्षमतालाई अझ निखार गर्ने, नयाँ रोजगारीहरूको सृजना गर्ने र तलब वृद्धि गर्ने र दक्षताको नयाँ स्तरमा पनि पुर्याइरहेको छ। आजको प्रतिस्पर्धात्मक बजारमा एआई चलाउन जान्ने मात्र बिक्न सक्छ, नजान्ने ओझेलमा पर्छ भन्ने भनाइ केवल उखान होइन, यथार्थ नै बनिसकेको छ। एआईसँग सहकार्य गर्ने सिप अब विलासिता होइन, आवश्यकताको रूपमा परिभाषित हुँदै गइरहेको छ। तसर्थ एआई केवल प्रविधि होइन, यो मानव चेतनाको उच्चतम प्रतिबिम्ब हो। जहाँ कुनै सिमाना छैन, त्यहाँ सम्भावनाको असीमित स्रोत लुकेर रहेको हुन्छ।
आजको यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन परेको भए लाइक, कमेन्ट र शेयर गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आज हामीले प्रस्तुत गरेको भिडियोको सामग्री कुनै जात, वर्ण र वर्गको लागि लक्षित गरिएको होइन। इतिहासका विभिन्न तथ्यमा आधारित रहेर आजको यो सामग्री हामीले प्रस्तुत गरेका हौं। सत्य खोज युट्युब च्यानल, सधैँ सत्यको पक्षमा।